आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी आज एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो दृष्टिविहीनहरूका लागि एउटा आँखा खोल्नका लागि चाहिँ उहाँ निरन्तर रूपमा शिक्षाको क्षेत्रबाट काम गरिराख्नु भएको छ। उहाँ आफैले पनि आँखा राम्रोसँग देख्नुहुन्न, तर पनि उहाँले दृष्टिविहीनकै क्षेत्रमा काम गर्दै आउनुभएको छ। उहाँको परिचय उहाँकै आवाजबाट सुन्छौँ हामी र कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
हजुर, तपाईँको परिचय दिइदिनुहोस् न।
सबैजनालाई मेरो नमस्कार। मेरो शुभ नाम ठगेन्द्र बहादुर लोहार, घर भेरी नगरपालिका वडा नम्बर 6 गङ्गटिया, साबिकको पुनमा गाविस वडा नम्बर 6 गङ्गटिया नै। मेरो योग्यता इन्टर पास। मैले अपाङ्गहरूको क्षेत्रमा चाहिँ थुप्रै अनुभव गरेँ, लामो समयसम्म ट्रेनिङ प्राप्त पनि छु। 2067 सालदेखि मैले यो अपाङ्गता भएका दृष्टिविहीन, जाजरकोटमा दृष्टिविहीन भएका बालबालिकाहरूको हकमा थुप्रै क्रियाकलापहरूको प्रयासबाट अहिले स्कुल सञ्चालन लगायत जाजरकोट नेत्रहीन सङ्घको पनि स्थापना भएको छ। र त्यसै गरी मैले जाजरकोट जिल्लाभित्र अति विपन्न पिछडिएका दृष्टिविहीन तथा शारीरिक कारणले अपाङ्गता भएका बच्चाहरूको लागि पनि मैले थुप्रै प्रयास र अनुभव गरेको छु। बाँकी म कुरा सरसँगै कुराकानी म गर्नेछु।
हजुर। यहाँ चाहिँ अब जाजरकोट नेत्रहीन सङ्घको पनि के हुनुहुन्छ?
म अध्यक्ष नै छु।
अध्यक्ष हुनुहुन्छ। कहिले स्थापना भयो?
यो 2072 साल।
हजुर, अनि अहिलेसम्म के गरिराख्नु भएको छ त्यो संस्था मार्फत?
अहिलेसम्म हामीले संस्था मार्फत दृष्टिविहीनहरूलाई कम्प्युटर पढाउने अभ्यास गऱ्यौँ, तर त्यसकोमा हामीले दक्ष जनशक्ति र यहाँ स्रोतका अभावका कारणले हामीले त्यो जनशक्तिलाई यहाँ ल्याउन चाहिँ अलिक कठिनाइ भयो। त्यसपछि संस्था मार्फत हामीले मोबिलिटी ट्रेनिङ, जस्तै दृष्टिविहीनहरूले व्हाइट क्यानको प्रयोग गर्ने अथवा सेतो छडीको प्रयोग कसरी गर्ने, सामग्री कसरी चिन्ने, शैक्षिक सामग्रीको प्रयोग कसरी गर्ने, शैक्षिक त्यो दृष्टिविहीन मैत्रीपूर्णका खेलहरू कसरी खेलाउने भन्ने बारेमा हामीले त्यस्ता ट्रेनिङहरू चलायौँ।
हजुर।
अनि यसै गरेर हामीले नलगाड नगरपालिका समेत पनि अपाङ्गता भएका दृष्टिविहीन र अपाङ्गता भएका सुपर कक्षा सञ्चालन गर्ने एकदम प्रयास गऱ्यौँ। हामीलाई थोरै त्यहाँ चाहिँ पहिलो 3 महिनासम्मको कार्यक्रम थियो, त्यहाँबाट हामीले दृष्टिविहीनहरूको लागि र शारीरिक अपाङ्गहरूको लागि केही जनचेतनामूलक कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले शैक्षिक सामग्री कार्यक्रमहरू जस्तै ब्रेल पेपर, डाइसहरू, त्यस्ता नयाँ नयाँ क्यालकुलेटर कसरी सञ्चालन गर्ने जस्ता, जस्तै टकिङ वाचको कुरा गऱ्यौँ हामीले। टकिङ वाचहरू कसरी चलाउने, टकिङ वाच, घडीहरू कसरी चाहिँ ब्लाइन्डहरूले थाहा पाउने भन्ने यस्ता विषयमा हामीले पहल कदम चाल्दै आएका छौँ र गरिराखेका पनि छौँ।
हजुर, तपाईँको विद्यालयमा अहिले कतिजना दृष्टिविहीनहरू चाहिँ पढ्दै हुनुहुन्छ?
मेरो विद्यालयमा त दृष्टिविहीन मात्रै नभएर हामीले शारीरिक अपाङ्गता, अति जटिल खालका शारीरिक अपाङ्गताहरू पनि राखेका छौँ।
हजुर।
र सबै गरेर अहिलेसम्मको होलसेलमा हामीले 14 जना विद्यार्थीहरू रहेका छन्। त्यसमध्येमा हामीलाई 3 जना एससी दिएर अब जानेछन्। अब जसरी भए पनि एससी पास भएका छन्, 3 जना सफल भए।
हजुर।
गत वर्ष पनि हाम्रो 3 जना विद्यार्थीहरू सफल भएका छन्, हामीले गऱ्यौँ। अनि योभन्दा अघिल्लो वर्ष 1 जना विद्यार्थी चाहिँ सफल भएको छ। हामीले स्कुल स्थापना भएदेखि हाम्रो विद्यार्थी दृष्टिविहीनहरूले ब्रेल लिपिबाट नै पढेर साइटेड राखेर नै लेखेर पढिराखेका छन् र अहिले उनीहरूको पनि द्रुत गतिमा क्याम्पसमा पढिराखेका छन् अहिले।
हजुर, अब विद्यालयलाई चाहिँ नियमितता गर्न निकै चुनौतीपूर्ण पनि छ। यो अवस्थामा तपाईँले फरक क्षमता भएकाहरू र त्यसमा पनि दृष्टिविहीनहरूलाई पनि समावेश गरेर चाहिँ कक्षा सञ्चालन गरिराख्नु भएको छ, ब्रेल लिपि पनि पढाइराख्नु भएको छ। अनि स्रोत शिक्षकको व्यवस्थापन कसरी भइराखेको छ?
स्रोत शिक्षकको व्यवस्थापन मलाई नेपाल सरकारकै राजसरहको तलब आइराखेको छ अहिले। 2073 सालमा यसै जिल्ला शिक्षा कार्यालय जाजरकोटको एकदम ठुलो प्रयासमा मलाई जिल्ला शिक्षा अधिकारी लगायत ललित विक्रम सरले, सिंह सरले पहल गरेर यो दरबन्दीका लागि ठुलो प्रयास गरेर मलाई नेपाल सरकारबाटै राहत दरबन्दीको पहल गरेर मलाई त्यो दरबन्दीमा कन्भर्ट गरेर मलाई स्रोत शिक्षकको रूपमा चाहिँ समर्थन दिनुभएको थियो।
हजुर, भनेपछि अहिलेसम्म पढाइराख्नु भएको छ?
पढाइराखेको छु अहिलेसम्म।
कतिको अप्ठ्यारो छ? तपाईँ अब आँखा राम्रोसँग देख्नुहुन्न, शारीरिक रूपमा पनि अलिकति समस्या छ तपाईँमा, होइन? अनि अब जस्तो विद्यालयमा जाँदा आउँदा अब विभिन्न ठाउँमा समन्वय सहकार्य गर्दाखेरि कतिको चुनौतीपूर्ण छ?
चुनौती त अब सर मलाई अब आफै पनि म एउटा शारीरिक अपाङ्गता भएका कारणले मैले राम्रोसँग बाटो देख्ने अवस्था हुँदैन कहिले चाहिँ।
अब टाढाको 1 मिटरभन्दा 1 मिटर, 2 मिटर, 3 मिटरसम्मको दूरीसम्म त मैले हिँड्न सक्ने भएँ। बाटो चाहिँ सानो बाटो भयो भने मलाई हिँड्न एकदम अप्ठ्यारो हुन्छ।
हजुर।
कतिपय ठाउँमा चाहिँ मान्छेहरूको बोली वचन आवाज, कतिपय मान्छेलाई रूपरङ्ग नभएर बोली वचनको आवाजबाट पनि चिन्ने हुन्छ। कतिपय ठाउँमा त के गरेको छु भने मैले धेरै अन्य सपाङ्ग अपाङ्गता भएका अभिभावकहरूको सहयोग पनि लिएको छु मैले। कतिपय अपाङ्गता भएका अभिभावकहरूले पनि मलाई चाहिँ गार्जियनको रूपमा काम गरिदिनु भएको छ। कतिपय चाहिँ समाजसेवीहरूले पनि मलाई ल यो ठाउँमा छन् है भनेर पनि जानकारी गरिदिनु भएको छ। कतिपय चाहिँ म के गरेको छु भने सबै सञ्चार माध्यमहरू हाम्रो पाइला एफएमले पनि गत वर्ष चाहिँ हामीलाई सहयोग भएको थियो। पाइला एफएमबाट पनि हामीलाई बजाइरहनु भएको थियो, सूचना बजाइदिनु भएको थियो। अनि त्यो सूचनाको आधारमा अनि कतिपय चाहिँ हाम्रो पाइला एफएमकै सम्पर्कमा आएर हाम्रो प्रेम नेपालीको चाहिँ एसएलसी सफल भएकोमा म शुभकामना पनि पाइला एफएमलाई चाहिँ दिन चाहन्छु।
हजुर, भन्नाले रेडियोको कार्यक्रम सुनेर उहाँले जानकारी पाएर अनि त्यहीँ पढ्न आउनुभयो, त्यसपछि अहिले एसईई पनि पास गर्नुभयो होइन?
पास गर्नुभयो। हजुर,
उहाँ चाहिँ गीत पनि गाउनुहुन्छ होइन, क्यारिकेचर पनि गर्नुहुन्छ।
गीत पनि आउँछ। क्यारिकेचर गर्ने मेरो अर्को अहिले चाहिँ नयाँ दैलेखी भाइ छ, गङ्गा दुखी नक्कली अधिकारी भन्ने भाइ छ।
हजुर हजुर
उसको वास्तविक नै गङ्गाबहादुर अधिकारी छ। चले क्यारिकेचरको पनि छन् कलाहरू।
हजुर, भनेपछि धेरै प्रतिभावान व्यक्तिहरू पनि त्यहाँ भइराख्नु भएको छ होइन, उत्पादित हुनुहुन्छ। उहाँहरूलाई अब आगामी दिनमा उच्च शिक्षाका लागि चाहिँ के कस्ता सहयोगहरू गर्नका लागि चाहिँ समन्वय सहकार्य अथवा आगामी उहाँहरूको कार्यदिशा बाटो कसरी चाहिँ तय गर्ने वातावरण बनाइदिनु भएको छ?
अहिले हामीले त के भनेका छौँ भने अझ 11-12 पढ्ने विद्यार्थीहरूको लागि पनि माध्यमिक तहको उसमा चाहिँ आवासीय व्यवस्था भइदिनुपर्छ। अपाङ्गहरूलाई चाहिँ एउटा साइटेड गार्जेनको व्यवस्था हुनुपर्छ। तिनीहरू गार्जेन अहिले त के गरेका छन् भने एउटा ट्रेनिङ प्राप्त भइसकेपछि सेतो छरीको सहायताले पनि हिँडेर उनीहरू चाहिँ क्याम्पससम्म गएका छन्, क्लासमा गएका छन्। त्यहाँ पनि उनीहरूले चाहिँ अप्ठ्यारो भोग्नु परेको छ, थुप्रै अप्ठ्यारो भोग्नु परेको छ। किनभने कतिपय देख्ने साथीहरूले उनीहरूलाई चाहिँ सहयोग नगरिदिएका हुन सक्छन्। कतिपय चाहिँ अपहेलना गरेको पनि चाहिँ पाइएन अहिलेसम्म, गरेको त चाहिँ त्यस्तो चाहिँ जानकारी आएको छैन मसँग। तर अहिलेसम्म विद्यार्थीहरू आफू सेतो छरीको सहायताले क्याम्पससम्म गएका छन्। अब आउने विद्यार्थीहरूका लागि उनीहरूलाई मेन कुरा त हामीलाई स्थानीय तहले आउने जुन तिनीहरू माध्यमिक तहमा गएका हुन्छन् विद्यार्थी 11-12 पढ्न, त्यही माध्यमिक तहमा चाहिँ तिनीहरूलाई छात्रवृत्ति, आवासीय छात्रवृत्तिको व्यवस्था चाहिँ पठाइदिनुपर्छ स्थानीय तहले।
हजुर।
र उनीहरूलाई चाहिँ भर्नाको लागि चाहिँ निःशुल्क रूपमा कुनै पनि विद्यालयले शुल्क नलगेर उनीहरूलाई उच्च शिक्षासम्म पनि चाहिँ निःशुल्क व्यवस्था बनाउनुपर्छ।
हजुर, स्थानीय तहहरूले चाहिँ कस्तो खालको सहयोग गरिराख्नु भएको छ अहिले चाहिँ? जस्तो तपाईँले भनेकै कुराहरूको लाइनमा हेर्दाखेरि अन्य सहयोग त भइ नै राखेका छन् होइन, अब यी सहयोगहरू चाहिँ कसरी समन्वय भइराखेको छ?
हजुर, अहिले स्थानीय तहमा हाम्रो के छ भने यो गत वर्षको शैक्षिक सत्र 2076-77 को शैक्षिक सत्रमा अहिले लगत्तै अब 10 महिनापछि चाहिँ छात्रवृत्ति दिने काम भयो। 4 महिनामा कार्यक्रम कार्यान्वयन पुस्तिकामा 4 महिनामा छात्रवृत्ति भुक्तानी गर्ने भन्ने छ। त्यसमा एकतै चाहिँ एकमुष्टै 10 महिनामा चाहिँ छात्रवृत्ति भुक्तानी भयो। त्यसपछि के हुन्छ भने यो सब काम गर्दाखेरि सर समस्या थुप्रै आएको छ मलाई। अब उनीहरूलाई कहिले चाहिँ खानै पुग्दिँदैन, कहिले चाहिँ साहु महाजनको ब्याज काटिदिनुपर्छ, कहिले चाहिँ साहुसँग हात पाउ जोडेर गाउँघरको तिरको जस्तै लामो समयका साहुजी हुँदैनन्, उहिले पैसा माग्नुपर्छ। तुरुन्त आफ्नो तलबबाट व्यवस्थापन गरेर मैले कक्षा जाजरकोट जिल्लाको एउटा नमुनाको रूपमा सञ्चालन गर्नका लागि पनि जाजरकोट जिल्लाको एउटा उच्च स्तरीय एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समुदायमा पुनर्स्थापना गर्नको लागि पनि मैले आफूले सकेसम्म प्रयास गरेर पनि अहिले चाहिँ क्लास चलेको छ।
हजुर। अनि जस्तो अब यसको लागि यहाँ चाहिँ काम गर्ने सङ्घ संस्थाहरूले पनि सहयोगको कुनै केही गर्नुभएको छ? जस्तो सेभ the children पनि जाजरकोटमा कार्यरत छ स्थानीय संस्थाहरू मार्फत होइन, त्यसले पनि केही सहयोग गरेको छ कि के छ?
अस्ति भर्खर नै हाम्रो रत्न डाङ्गी सरले मलाई फोन गर्नुभएको थियो, सर अब तपाईँहरूको आवश्यकता के के छ, अब मलाई रिपोर्ट पठाइदिनु पऱ्यो, हाम्रो कार्यक्रम अब यो लकडाउन खुल्यो भने चाहिँ तपाईँहरूसँग आउँछौँ भन्ने चाहिँ सामान्य जानकारी गराउनु भएको थियो। त्यहाँबाट हाम्रो कोल्यानीको लेखा सरले पनि मलाई जानकारी गराउनु भएको थियो, समन्वय प्रमुखले पनि जानकारी गराउनु भएको थियो। तपाईँको सेभ the चिल्ड्रेनको कार्यक्रम अब अपाङ्गता भएका व्यक्तिहरूसँग सरोकार हुने भावनाले हामीले तपाईँलाई सिफारिस गरेका छौँ भनेर चाहिँ जानकारी गराउनु भएको छ।
हजुर। अनि तपाईँको अहिले विद्यार्थीहरू जति हुनुहुन्छ उहाँहरूको लागि खाने व्यवस्थापन चाहिँ स्थानीय सरकारकै सपोर्टबाट हो अथवा तपाईँले आफूले अघि भनेअनुसार तपाईँले आफैले गरिराखेको छु भन्नुभयो?
त्यो अहिले 10 महिनासम्म चाहिँ आफूले व्यवस्थापन गरेको हुन्छ सर। मैले हरेक ठाउँमा चाहिँ आफैले गर्नुपर्छ। 10 महिनाको छात्रवृत्ति आयो, त्यसले गर्दा पनि आफ्नो तलब हालेर पनि खुवाउनु पर्ने हुन्छ। कतिपय चाहिँ बच्चाहरूलाई चाहिँ बालबच्चालाई भोकै बस्न चाहिँ दिनु भएन, उनीहरूलाई सही सामग्रीहरू पेपरहरू पुग्दैन, त्यसको पनि पैसा आफैले हालिदिनुपर्छ। त्यसले गर्दा पनि अब एकमुष्ट आएको बेला आफूले पैसा आएर एकमुष्ट आएको बेला अब आफूले पनि अब केही पुग्दैन, अब केही खर्च पनि भएको छ, खर्च गरिदिनु, उनीहरूकै नाममा चाहिँ भरपाई गरेर मैले दिएर चाहिँ आफूले उनीहरू मार्फत नै खर्च गराएको छु।
हजुर, यस्तो हुँदाखेरि कतिपय मान्छेहरूलाई यसले पैसा खायो अथवा यसले भ्रष्टाचार गर्यो भन्ने खालका आरोपहरू पनि आउन सक्छन् नबुझेर, होइन? यी कुराहरू चाहिँ व्यावहारिक र हिसाब मिलानमा चाहिँ अलिकति टेक्निकल्ली समस्या हुने भए हुनाले यस्तो कुराहरू भरसक नहुँदा नै राम्रो हुनुपर्ने हो। अब नहुने वातावरण बनाउनु र सहयोग सिधै स्थानीय सरकार अथवा सहयोग गर्ने निकायबाट प्राप्त हुनका लागि चाहिँ तपाईँको पहल के छ?
अब यस्तो वातावरण नमिलाइदिनको लागि स्थानीय सरकारले पनि चाहिँ हामीलाई धेरै ठाउँमा चाहिँ परिपत्र पनि गरिदिनु पर्यो। केही कुरा अपाङ्गताहरूको क्षेत्रमा चाहिँ कार्यक्रमहरू छुट्याइदिनु पर्यो। ल, अपाङ्गता भएका व्यक्तिहरूको राम्रो कक्षा सञ्चालन भएको कारणले हामीले पनि सहयोग गर्नुपर्छ र कसैले पनि यसको विरोध दाबी नगर्नुहोला भन्ने कुरा छ। कतिपयको बुझाइमा, स्थानीय तहकै मान्छेहरूको बुझाइमा पनि के रहेको छ भने यो चाहिँ पैसा ल्याउँछ, यसको पैसा चाहिँ थुप्रै आउँछ, अनि कसले चाहिँ यसलाई डाउन गर्नुपर्छ, यसलाई चाहिँ अख्तियारी पनि हाल्नुपर्छ भन्ने जस्ता निर्णय पनि गलत निर्णय पनि सुन्न गएको छन्, गलत निर्णय भएका पनि छन्। तर त्यसको लागि म कुनै हालतले पनि आफूले चाहिँ तिनीहरूको कुरा नसुनेर निरन्तर रूपमा अपाङ्गता भएका व्यक्ति जो दृष्टिविहीन छन्, जो चाहिँ उनीहरूको लागि पिन्च पर्ने भए हुनाले म कसैको कुरा नसुनेर पनि मैले स्वयं अपाङ्गता भएका व्यक्ति र उनका अभिभावकहरूसँग मात्रै सल्लाह गरेर त्यसपछि गएर विषय विज्ञहरू जस्तै लामो समयसम्म अपाङ्गता सम्बन्धी काम गर्नुभएका हाम्रा स्रोत शिक्षकहरू हुनुहुन्छ, हाम्रो निर्देशक सरहरू हुनुहुन्छ, अनि त्यसपछि लामो समयसम्म अपाङ्गता सम्बन्धी काम गरेका सङ्घ संस्थाहरूसँग पनि मैले समन्वय गरेर सहयोग लिएर सहकार्य गरेर चाहिँ मैले काम गर्ने गरिराखेको छु अहिले।
हजुर, अनि तपाईँको विद्यालयले सामाजिक परीक्षण गर्ने गरेको छ कि छैन?
सामाजिक परीक्षण गर्ने गरेको छैन सर, छैन।
हजुर, अब ती नहुँदाखेरि नै अब मान्छेमा शङ्का उपशङ्काहरू बढ्ने, होइन?
अब अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकसँग त हाम्रो हिसाब किताब क्लियर हुन्छ, यति छात्रवृत्ति आउँछ, मासिक 4000को दरले आउँछ, 10 महिनामा आउँछ भने अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकसँग चाहिँ अभिभावक र मेरो चाहिँ समन्वय हुन्छ।
र त्यसलाई चाहिँ जस्तो क्लियर गरिदिनका लागि त्यो वातावरण बनाउन तपाईँ सक्नुहुन्छ नि त?
सकिन्छ सर। त्यो एउटा सामाजिक भनेको अपाङ्गता सम्बन्धी काम गर्ने एउटा सरोकारवाला म जिम्मेवारी एउटा स्रोत शिक्षक भए हुनाले सामाजिक पब्लिक विद्यालयको खातामा गएपछि विद्यालयले नै त्यसको चाहिँ पब्लिक
विद्यालयले पनि गर्नु पर्यो, होइन? र तपाईँले पनि अब आफ्नो कार्यक्रमको गर्दा राम्रो हुन्छ।
विद्यालयले पनि गर्नुपर्छ, मैले पनि त्यसरी चाहिँ गएर अब आगामी वर्षदेखि एउटा प्लान बनाएको छु। अहिलेदेखि हामीले सरसल्लाह पनि के गरेका छौँ भने विद्यालयकै खातामा हालिदिनुहोस्, विद्यालयले नै हामीलाई भुक्तानी गरिदियोस्, होइन, हामीभन्दा अझ सहज गराइदिन्छ है कहिले भनेर अहिले विद्यालय मार्फत नै हामी चाहिँ जाने प्रयास गरेका छौँ।
हजुर, अब यस्तो कुराहरू प्रायःजसो व्यवहारिक कुराहरू चाहिँ हाम्रो नियम कानुन पनि यस्तै छ। कतिपय अवस्थामा व्यवहारिकता मिलाउँदाखेरि आम सर्वसाधारण र सरोकारवालाहरूको बुझाइमा चाहिँ फरक भइदिन्छ र त्यो फरकपनले गर्दाखेरि गलत अर्थ लाग्ने भए हुनाले विभिन्न आरोपहरू लाग्न सक्छन्। त्यसबाट सचेत हुनका लागि पनि सामाजिक परीक्षण, सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरूलाई चाहिँ नियमितता दिनु आवश्यक छ। आगामी दिनमा यहाँको यो विषयमा पनि पहल कदमी होस्, होइन ठगेनजी?
हजुर सर।
अनि विद्यार्थीहरूलाई अबको यो चालु शैक्षिक सत्रमा चाहिँ अगाडि बढाउनका लागि अब यो लकडाउन छ, कोभिड-19 को सङ्क्रमणको सन्ताससँगै, होइन, अब यो समयावधिमा चाहिँ विद्यार्थीहरूलाई कसरी सुरक्षित रूपमा चाहिँ राख्न सकिन्छ, उनीहरूलाई कसरी पढाउने कुराहरू सोच्नु भएको छ?
अहिले यो लकडाउन समयमा सर अरू साइडहरू जस्तो हामी दूरी मिटर दूरी कायम गर्ने भन्छ, अब त्यो दूरी कायम गर्ने ब्लाइन्डहरूलाई चाहिँ सकिँदैन। उनीहरूलाई त हातले हात समातेर औँला समातेर सिकाउनुपर्छ, पेपरमा छाम्ना लगाउनुपर्छ, उनीहरूसँग चाहिँ छुवावटीको कुराहरू थुप्रै हुन्छ। त्यसले गर्दा उनीहरूलाई सामाजिक दूरीको चाहिँ ब्लाइन्डहरूको सेसनमा हेर्दाखेरि सामाजिक दूरीको कुरा हुन्न, उनीहरू त नदेख्ने, हामी नदेख्ने नदेख्नेको बिचमा ठोक्किने पनि हुन्छ। त्यसले गर्दा पनि यो कोभिड-19 सङ्क्रमण हुने जोखिम एकदम जोखिम बढ्ने भए हुनाले यसको लागि अलि जटिलता चाहिँ छ सर यसमा।
हजुर, यो जटिलतासँग चाहिँ अहिले क्लास सञ्चालन भएको छैन।
छैन सर।
अनि तपाईँ एक्लै हुनुहुन्छ अहिले यो विषय पढाउने?
म जाजरकोट जिल्लाभित्रको म एक्लै नै मात्रै छु।
हजुर, अब जस्तो वैकल्पिक शिक्षकको रूपमा पनि कसैलाई राख्नुपर्ने हो, तपाईँ बिरामी हुँदा अथवा कतै जाँदा त कहिलेकाहीँ समस्या हुन्छ होला नि?
अब त्यस्तो त छ सर। अब हाम्रो अहिले मेरै विद्यार्थीहरू भइराखेका छन् होइन। म आफू बिरामी पर्नु पऱ्यो भने कतै चाहिँ मैले कार्यक्रममा चाहिँ विद्यार्थीहरूको यसो अभिभावकहरूलाई कहिलेकाहीँ हामी भेटघाट पनि गर्नुपर्छ।
हजुर, यहीँ आउनु पर्यो सदरमुकाममा भने पनि?
सदरमुकाममा आउनु पऱ्यो भने पनि मेरो हाम्रो विमल भाइ छ, जस्तै अब ट्यालेन्ट छ, ब्रेल लिपि सबै जानेको छ। ल 2-4 दिन बस्ने त मेरो यस्तो यस्तो काम छ भन्छ, आउँछ, सहयोग गरिदिन्छ पछाडिकोलाई। त्यति फरक पढाउँदैन, कहिले चाहिँ आफू क्याम्पस पढ्छ, कहिले चाहिँ म आउँछु।
हजुर, ऊ पनि त्यहीँ पढाउने?
अहिले त फेरि हाम्रै केटाहरूले पनि आफूभन्दा सानोलाई सिकाइहाल्छन्, त्यस्तो चाहिँ समस्या चाहिँ छैन अहिले।
हजुर, ए अहिले त्यसो भए राम्रो भइराखेको छ।
अहिले राम्रो छ।
अनि तपाईँले अब जस्तो विद्यालयमा कम्प्युटर पनि जडान गर्नुभएको छ होइन, अन्य प्राविधिक कुराहरू पनि त्यहाँ थप भएका होलान्, कसरी त्यसलाई चाहिँ चलाइराख्ने वातावरण बनाउनु भएको छ?
हजुर, यो ब्लाइन्डहरूको कम्प्युटर सेसनमा के हुन्छ भने सर, एउटा हाम्रोसँग सफ्टवेयर हुन्छ, एउटा बोल्ने सफ्टवेयर हुन्छ। जस्तै ए थिच्यो भने चाहिँ ए भनिदिन्छ, बी थिच्यो भने बी भनिदिन्छ, सी थिच्यो भने सी भनिदिन्छ। नेपाली चाहिँ नेपालीमा लेख्नु भने पनि नेपाली पढेर सुनाइदिन्छ। त्यस्तो सफ्टवेयर पाउँछ। त्यो सफ्टवेयर हालेको छुइनँ। गत वर्ष चाहिँ हाम्रो हिमान्तजीले मलाई चाहिँ एउटा सफ्टवेयर चाहिँ आफूले प्रयास गरेर चाहिँ यो नेटमा उ गरेर तान्नुभयो, तर त्यो त्यति टिकावटी चाहिँ बोल्नु त बोल्यो। अनि हामीले चाहिँ त्यो जो उ गर्दाखेरि त्यो चाहिँ सक्सेस भइदिएन। अब हामीले प्राविधिक कुराहरूमा अहिले नेपालगञ्जमा चाहिँ राणा सरले ल्याइसक्नु भएको छ। त्यहाँ लगेर म एउटा ल्यापटप लगेर त्यो सफ्टवेयर हालेर ल्याउने थिएँ, तर एउटा जोखिम अनि समस्याकै कारण के छ भने बत्तीको एकदम अभाव छ, हामीसँग सोलर छैन। मैले भर्खर नै आफूले पैसा तिरेर 12,000को सोलर ल्याएको थिएँ, त्यही पनि अब त्यही सोलरले चाहिँ काम गर्दैन, 80 वाटको सोलरले काम गर्दैन। कम्प्युटरहरू चार्ज भइदिएका छन्, अहिले मर्मत गर्नुपर्ने छ, थुप्रै चाहिँ भाइरसहरू घुसेका छन्, अलिकति त्यसले गर्दा समस्या आउँछ।
हजुर। अनि यस्तो विषयमा चाहिँ अन्य सहयोग गर्ने निकायहरूले चाहिँ के भनिराखेका छन् त?
यस्तो सहयोग गर्ने निकायहरूले त अब हामीको कम्प्युटरहरू अब हेरिदिँदै हेरिदिँदैन। सोलरको कुरा पनि मैले धेरै ठाउँ थुप्रै ठाउँमा गरेँ। सोलर चाहिँ हामीलाई हालिदिनु पऱ्यो विद्यालयमा चाहिँ।
तपाईँले पढाउने विद्यालय कुन लेभलको हो?
मेरो पढाउने विद्यालय मावि लेभलको।
मावि भनेपछि त दरबन्दी अनुसारका शिक्षकहरू हुनुहुन्छ कि के छ त्यहाँ?
दरबन्दी अनुसारको शिक्षक हुनुहुँदैन सर हाम्रोमा। प्राविमा थायी दरबन्दी, हाम्रो स्थायी दरबन्दी दुईवटा मात्रै हुनुहुन्छ।
हजुर।
अनि सबैको अस्थायी दरबन्दी दुईवटा हुनुहुन्छ। राहत दरबन्दीमा हामी दुई छौँ। अनुदान दरबन्दीमा निमाविको एकजना हुनुहुन्छ। त्यसपछि माध्यमिक तहका दरबन्दीमा एकजना लिली केसी सर हुनुहुन्थ्यो, उहाँ चाहिँ थायी स्थायी निकालेर चाहिँ गइहाल्नुभयो। अहिले चाहिँ मावि दरबन्दी हाम्रो खाली छ, इङ्ग्लिसको दरबन्दी खाली छ। अनि निम्न माध्यमिक तहको हकमा राहत शिक्षक हुनुहुन्छ जसप्रीत बुढा सर, उहाँले नै इङ्ग्लिस हेर्नुहुन्छ।
हजुर।
अनि माध्यमिक तहमा भने हाम्रो पठन पाठनमा म्याथ साइन्स छ र एकदम अलि चाहिँ जटिलता त छ, तर तल्लो तहको सरले नै हेरिरहनु भएको छ अहिलेसम्म।
हजुर। त्यहाँ हेड सर को हुनुहुन्छ?
हेड सर अहिले हाम्रो शैलेन्द्र कुमार पुन।
हजुर। अनि भनेपछि अब विद्यार्थीहरूको सङ्ख्या र शिक्षकहरूको हेर्दाखेरि के छ अहिले त्यहाँ विद्यार्थीको सङ्ख्या?
विद्यार्थीहरूको सङ्ख्या थुप्रै छ सर, हाम्रो 500 ओभर छ, विद्यार्थीहरू 500 ओभर छ।
हजुर।
सिकाइको क्रम हेर्ने हो भने फेरि विद्यालयको हकमा हेर्ने हो भने त थुप्रै सामग्री छ। हाम्रै मेयर साहबले मेयर हुनुभन्दा अगाडि नै यो सोलरहरू चाहिँ त्यहाँ थुप्रै राखिदिनु भएको छ, ब्याट्रीहरू थुप्रै छन्, तर प्राविधिक कारणले चाहिँ त्यहाँ सवार्न नसकेर यो चाहिँ उहाँले बनाइदिनु भयो, जडान गरिदिनु भयो। त्यसपछि उहाँले जति जडान गरिदिनु भएको छ त्यति उपयुक्त भएको भए थुप्रै छ सोलरहरू। तर ती ब्याट्री मर्मत समारको खाँचो छ
भनेपछि अब त्यहाँ मर्मत समारको खाँचो छ। हजुर, त्यसको लागि पहल भएको छैन?
भन्नुभएको छ। विद्युत प्राधिकरणमा मेयर साहबले मैले भनेको छु भन्नुहुन्थ्यो, त्यहाँदेखि अब पैसा म छुट्याइदिन्छु भन्नुभयो। त्यहाँदेखि अब पैसा पनि के कस्तो भयो त्यो के कति कारणले छुट्याउन नसक्नु भएको। अब हुन त कोभिड-19को यो समस्या
अब तपाईँहरूको त्यहाँ पावर भयो भने तपाईँहरूलाई त्यो फरक क्षमता भएका बालबालिकाहरूलाई पढाउनलाई सजिलो हुन्छ?
सजिलो हुँदैन सर। हाम्रो त छात्रावासमा बस्नुपर्छ, उनीहरू त आवास अलि चाहिँ टाढा छ, लगभग हाम्रो 500 मिटरको दूरीमा पार टाढा छ।
अलि टाढा छ?
त्यहाँमा अब एसी र डिसीको कुरा हुँदो रहेछ। अब हाम्रो त्यहाँ एसी चाहिँ पावर चाहिँ वडाबाट इन्भर्टर जोडेर पनि एसी चाहिँ पुग्दैन, एसी पुग्दैन, एसी नपुगे हजुर त्यो दूरी लामो छ, एसी नपुगेको हुनाले हामीलाई त्यो अनि त्यो उसमा दृष्टिविहीनहरूको 24 घन्टा हाम्रो त सबै सामानहरू उनीहरूकोसँग रेकर्डर राखिदिएको छु मैले, क्लासमा लग्ने रेकर्डरहरू छ, त्यो रेकर्डरहरू चार्जर नै गर्नुपर्छ, सबै चार्जर भने अलिकति त्यो विद्युतको कारणले चाहिँ हामीलाई ठुलो समस्या आएको छ।
पुग्दैन। हजुर, डिस्टेन्स लामो भयो। भनेपछि कसैले बोलेको कुराहरू चाहिँ रेकर्ड गरेर पछि फुर्सदमा सुन्ने त्यो खालको वातावरण बनाउनलाई चाहिँ त्यहाँ अहिले तत्काललाई बिजुली नहुँदाखेरि समस्या छ।
हजुर, नत्र मसँग रेकर्डर छन् ब्लाइन्डहरूले जस्तै आफ्नो अरू सर साइटेड टिचरहरूले पढाएको कुराहरूलाई यसरी राखेर मजासँग रेकर्ड भएको हुन्छ।
हजुर।
अनि त्यही रेकर्डहरू विद्यार्थी शिक्षकहरूले पढाएको कुरालाई चाहिँ बेलुकामा उनीहरूले स्व अध्ययन गर्नको लागि सामग्री छ। तर त्यो हाम्रो चार्जरकै कारणले, नत्र हाम्रो कतिपय भोर्सेस क्लासहरू पनि छ, भोर्सेस 9-10 पढ्ने विद्यार्थीहरूको लागि कम्प्युटरमा राखेको त्यही सोलरकै कारणले गर्दा सबै सामग्रीहरू हाम्रो ठप्प भइसकेको छ,
भनेपछि विद्युतको कारणले धेरै समस्या रहेछ त्यहाँ।
थुप्रै समस्या आएको छ सर।
अनि अरू के छन् त, अरू समस्याहरू के छन् तपाईँलाई?
अब विद्यालयको अरू समस्याहरू त अब पर्याप्त मात्रामा खेल मैदान छैन, ब्लाइन्ड मैत्री चाहिँ खेल मैदानहरू छैन त्यहाँ। विद्यार्थी जस्तै ब्लाइन्डहरू गयो भने पनि अलिकति लोट्ने समस्या हुन्छ त्यहाँ, हामीले चाहिँ वाच गरेका हुन्छौँ।
उनीहरूको अपाङ्ग मैत्रीपूर्ण चाहिँ टोयलेटहरू छैन, अलिकति काल्नाबाट झर्नुपर्छ तलतिर, तिनीहरूलाई त्यो सिँढीबाट झार्दाखेरि समातेर चाहिँ झार्नुपर्छ। अर्को समस्या हामीलाई मेनै समस्या त्यहाँ के छैन, मेन कुरो त हामीलाई भवन छैन, छात्रावास। अब त्यस्तो दृष्टिविहीन भएको ठाउँमा त अपाङ्ग मैत्री भवन पर्नु पर्थ्यो। अहिलेसम्म
छात्रावास आफ्नै विद्यालयको हो कि भाडामा?
मेरो घरमै छ, आफ्नै घरमा छ। मैले घर किनिदिएको आफ्नै पैसाले मैले घर किनिदिएर त्यही भाडा नलगेर तिनी विद्यार्थीहरूलाई अहिले त्यहीँ बसालिराखेको छु। एकदम जोखिम छ सर, अलिकति पहिरोको जोखिम छ। अहिले बर्खा मौसममा मैले त्यहाँ राख्नलाई अति समस्या भइरहेको छ।
भनेपछि आफ्नै घरमा राखिराख्नु भएको छ।
आफ्नै घरमा छन् अहिले।
तपाईँले अहिले भाडा पनि लिनुभएको छैन?
नै, मैले भाडा पनि लगेको छैन। एक त आफू सबैको आफ्नै आफू जस्तै सबै दृष्टिविहीन अभिभावकहरूको पनि दयाले।
कतिवटा कोठा छ त्यहाँ अहिले?
मेरो 4वटा कोठा छ। एउटा कोठामा केटी छ, एउटामा दुईवटा कोठामा केटा छ, एउटामा केटी छ।
स्कुल जस्तै खालको गराउनु भएको छ। केटाहरू कतिजना छ छात्र छात्रा?
सङ्ख्यागत रूपमा त अब छात्राको सङ्ख्या कमै छ, महिलाको सङ्ख्या कमै छ।
को दुईजना
मेरो महिलाको सङ्ख्या 3 जना छ।
तिनजना। उनीहरूलाई अनि खाने बस्ने समस्या अरू कस्तो छ?
समस्या केही पनि छैन, दुई दुईवटा सहयोगी छ, एकजना सहयोगी पनि प्रदान भएको छ हामीलाई त्यहाँ स्याहार सुसार गर्ने।
महिला र पुरुष छ?
नै महिला दुइटै महिला हुनुहुन्छ, पुरुषहरूको लागि त हामी घरकै परिवारले हेरिहाल्छौँ, म सधैँ हुन्छु, मैले हेरिराखेको हुन्छु।
हजुर।
महिलाहरूको हकमा त म पनि त्यहीँ बस्छु, उनीहरूसँगै बस्नुपर्छ, हरेक कुरा समस्या आइदिन्छ।
तपाईँ पनि त्यहीँ बस्नुहुन्छ?
हामीहरूको परिवारसहित सबै चाहिँ त्यसैको सेवामा लागिरहेका छौँ।
हजुर। अनि त्यहाँ चाहिँ जस्तो उनीहरू बिरामी भयो भने के गर्नुहुन्छ?
बिरामी भन्दा त अलि समस्या छ सर, हाम्रो उपस्वास्थ्य चौकी गङ्गटियामा छ, त्यो ठाउँमा एउटा मेडिकल पनि छैन। बिरामी हुँदाखेरि हामीले त्यहाँको मान्छे जनसमुदायलाई सहयोग मागेर स्ट्रेचर बनाएर अहिलेसम्म त्यो अवस्था त आएको छैन। कतिपय चाहिँ अवस्था आयो। अब सामान्य बिरामी भएकै बेला मैले डक्टरहरू बोलाएर त्यहीँ हेरफेर चेक जाँच गर्न लगाउँछु बेला बेलामा।
हजुर, त्यस्तो ठुलो समस्या चाहिँ आइपरेको छैन।
आइपुगेको छैन अहिलेसम्म।
हजुर। अनि जस्तो टेलिफोनहरू के छ
टेलिफोनहरू छ सर, लाग्छ।
त्यहाँ? स्कुलको लागि छुट्टै व्यवस्था गर्नुभएको छ कि
स्कुलको लागि छैन सर, आफ्नो आफ्नो मोबाइल छ। यसलाई ब्लाइन्डहरूको पनि अब अपाङ्ग विद्यार्थीहरूको पनि आफ्नो आफ्नो मोबाइल राखेका हुन्छन्। उनीहरू आफ्नो
उनीहरूको घर परिवारले त्यहाँ आएर भेट्ने त्यस्तो खालको के छ?
आउनुहुन्छ, अभिभावकहरू आउनुहुन्छ, बस्नुहुन्छ, अनि विद्यार्थीहरू सोधपुछ गर्नुहुन्छ। अनि
अभिभावकहरू आउँदाखेरि बस्ने ठाउँ पनि छ
अभिभावकहरू आउँदाखेरि पनि म व्यवस्थापन गरिदिन्छु।
गाउँघरमै?
गाउँघरमै व्यवस्थापन, आफैसँग व्यवस्थापन हुन्छ। कतिपय चाहिँ कोठा साँघुरो भए हुनाले पनि अब त्यो किचन कोठामा त्यहीँ लगाएर ओढन ओछ्यान छ, मजासँग बस्नुहुन्छ।
हजुर।
होइन भाइले दुःख गरिदिनु भएको छ, तपाईँ पनि अभिभावकै हुनुहुन्छ भन्छन्। केही माने त्यस्तो चाहिँ अप्ठ्यारो गुनासो केही पनि आएको छैन।
ए, अनि अब खास यस्तो विद्यालयलाई त धेरै क्षेत्रबाट सहयोग हुनुपर्ने हो, सरकारी क्षेत्रबाट पनि अझ धेरै सहयोग हुनुपर्ने हो, अलि व्यवस्थित हुनुपर्ने हो, तर अलिक कामचलाउ तरिकाबाटै चलेको जस्तो देखिन्छ नि। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नै सर, मैले त दौडधुप चाहिँ धेरै हो, तर थुप्रै कुरा चाहिँ भवन र उसमा चाहिँ अन्य क्षेत्र विकास निर्माणका कुराहरू उठ्छ। हरेक ठाउँमा स्थानीय तहलाई पनि मैले घचघच्याइरहेको हुन्छु, ल अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँले सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, हामी पनि एउटा राज्यका नागरिक हुन्छौँ। होइन तपाईँहरूको कुरा हामीले सुनेका छैनौँ र भन्ने कतिपय चाहिँ दबाब पनि आउँछ कतै कहीँ कतैबाट, यस्तो कुरा पनि कहिले सुन्नुपर्छ। अब
तर सहयोग त भएको छैन नि त अहिलेसम्म, त्यस्तो खासै उल्लेख्य भएको छ र
भएको छैन सर। हामीले भवन धेरैचोटि चाहिँ स्थानीय तह वडा सरकारबाट वडा कार्यालयबाट पनि हामीले चाहिँ भन्यौँ, ल हाम्रो भवन तपाईँले जसरी पनि सहयोग गर्नुहोस्, एउटा भवन बनाइदिनुहोस्। दृष्टि पनि यहाँका मात्रै होइनन्, भोलि त रुकुम छ, जाजरकोट छ, दैलेखको पनि आइदिएका छन् हो। भोलि जहाँ चाहिँ राम्रो एउटा आवास वातावरण हुने ठाउँ आउँछ, ल गर्नुहोस् भन्दाखेरि हामीलाई अलि चाहिँ यो सुनाइमा कहीँ कमजोरी छ। तर एउटा समस्या देख्छु, हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण त राज्यको लगायत हाम्रो चाहिँ स्थानीय सरकारको पनि त अलिकति कमी कमजोरी चाहिँ देख्छु यसमा सर।
सरकारको?
फेरि
हजुर। अब सङ्घ संस्थाहरूले पनि खासै गरेको जस्तो देखिँदैन होइन?
देखिँदैन।
ए गर्छौँ भनेर सहानुभूति चाहिँ दिनुहुन्छ उहाँहरूले पनि, तर खास चाहिँ यो सहयोग गर्नुभयो भनेर भन्ने चाहिँ खासै छैन नि होइन?
अन्य जिल्लाको हकमा छ सर, अन्य जिल्लाको हकमा लेखाजोखा केन्द्र छ, संयोजक हुनुहुन्छ।
छैन।
लेखाजोखा संयोजकले सबै रिपोर्टिङ गरेर पठाउनुहुन्छ। अब सङ्घ संस्थाहरू पनि त्यस्तै तरिकाले आइदिनु भएको छ। जस्तै नेपालगञ्ज, सुर्खेत यिनी यिनी ठाउँमा आवास, खाना खर्च सबैदेखि लिएर सङ्घ संस्थाले पनि व्यवस्थापन गर्नुभएको छन्। तर जाजरकोटको हकमा पनि यही छात्रवृत्तिको मुख मात्रै छ, तर सङ्घ संस्थाहरूको त्यति सहयोग चाहिँ छैन। सहानुभूति चाहिँ सबैमा छ।
हजुर। अनि जस्तो अब तपाईँ अब यो क्षेत्रमा काम गर्दै आउनु भएको छ होइन, तपाईँले यहाँको स्थानीय सरकारहरू, प्रदेश सरकार, सङ्घीय सरकार, त्यसै गरी तपाईँले चाहिँ अब जाजरकोटमा सेभ the चिल्ड्रेनले काम गरिराखेको छ बालबालिकाको क्षेत्रमा, र अन्य सङ्घ संस्थाहरू पनि एकदम न्यून मात्रामा छन्। कारितास नेपाल, कारितास अस्ट्रेलियाले पनि काम गरिराखेको छ।
अब ती संस्थाहरूबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? तत्काल के भयो भने तपाईँलाई चाहिँ सोचेको जस्तै हुन्छ अथवा त्यहाँ विद्यार्थीहरूलाई सहज रूपमा अध्यापन गराउन सहज हुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यी संस्थाहरूले त सर यिनीहरूको जस्तै कारितास नेपालको कार्यक्रम बालबालिका सम्बन्धी त हाम्रो विद्यालयमा पनि थियो गत वर्षसम्म, तर अपाङ्गता सम्बन्धी कार्यक्रम यो क्राइटेरियाभित्र पर्दैन सर भन्नुभयो हाम्रो कार्यक्रम अधिकृत सरले पनि, होइन, तपाईँहरूको छुट्टै प्रपोजल बनाउनुपर्छ, यो तपाईँको अन्य अहिले विद्यालयकै बालबालिकासँग रह्यो भन्नुभयो।
हजुर
अनि यी संस्थाहरूसँग म अपेक्षा के गर्छु भने हामीलाई तिनी बालबालिकालाई स्थानीय तहदेखि लगेर सबै तहसम्म चाहिँ समन्वय पनि गराइदिनु पर्यो, त्यस्ता विद्यार्थीहरूलाई भर्ना पनि गरिदिनु पर्यो, तिनी विद्यार्थीहरूलाई आवासमा खाना बस्न तिनीहरूलाई चाहिँ त नास्ता पानी जस्तै त्यो क्षेत्रमा चाहिँ सहयोग भई गरिदिनु पर्यो, भाँडाकुँडादेखि लगेर लत्ता कपडा सबै व्यवस्था चाहिँ सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रबाट गरिदिनु भयो भने चाहिँ हामीलाई जाजरकोट जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्यामा थुप्रै उपलब्धि हुन्छ र अपाङ्गता भएका विद्यार्थीहरू अबको लगभग 10 वर्षभित्रमा यो परियोजनाभित्र रहेर सङ्घ संस्थाहरूले काम गरिदिनु भयो। अपाङ्गता भएका विद्यार्थीहरू पनि जाजरकोटमा सिडिओ भएर आउँछन्, कोही चाहिँ सबै अधिकृत भएर आउँछन्, कोही खरदार भएर आउँछन्, कोही वडा सचिव भएर आउने चाहिँ अपेक्षा गरेका छौँ हामीले आशा।
हजुर। अब यस्तो छ नि, अहिले अब जस्तो तपाईँको घरमै विद्यालय चलिराखेको छ, एउटा विद्यालय त्यो अपाङ्गता भएका फरक क्षमता भएकाहरूलाई चाहिने न्यूनतम आधारभूत आवश्यकता समेत त्यो खालको मापदण्डमा बनेका भवन छैनन्। त्यस्तो भवन बनाइदिनु पर्यो सबभन्दा पहिलो कुरा त, होइन? विद्यालयको आफ्नै अब जग्गा अथवा कुन विद्यालयको कसरी हुन्छ, त्यसलाई चाहिँ कहाँ उपयुक्त हुन्छ, सडकदेखि कति नजिक टाढा सडकको त्यहाँ व्यवस्थापन गर्ने कुराहरू होला। यी थुप्रै कुराहरूलाई हेर्ने हो भने अब न्यूनतम आधारभूत कुराहरू चाहिँ नभएको खण्डमा अब कसरी त्यहाँसम्म पुग्न सकेला र?
अब सबै कुरा छैन सर, अब व्यवस्थापन गर्दै जानु, अब सबै कुरा त एकैचोटि आशा गरेर पनि मलाई चाहिँ सम्भव नहोला। सबैलाई जानकारी पनि गर्ने, सुन्ने श्रोताहरूलाई पनि चाहिँ एउटा ठुलै आशा, एउटा ठुलै सपना बोके जस्तो पनि होला, श्रोताहरूलाई त्यस्तो कानमा जाला।
आधारभूत कुरा अहिले तत्काल चाहिने के छ त्यो मात्रै भन्नु न।
हामीलाई आधारभूत कुरा भनेको हामीलाई पहिलो कुरा चाहिँ आवास बनाइदिनु पर्यो, भवन बनाइदिनु पर्यो। विद्यालयलाई त्यो अपाङ्ग मैत्री भन्ने सिडीहरू छन्, जस्तै रेलिङको कुराहरू छ, विद्यालयमा रेलिङ कार्यक्रमहरू छ, त्यो रेलिङ समातेर चाहिँ विद्यार्थीहरू शौचालयसम्म आउने वातावरण चाहिँ त्यो बनाइदिए पनि केही राहत हुन्छ। र हामीलाई चाहिँ अस्ति भर्खर नै कार्यपालिकाको सदस्यले पनि हामीलाई चाहिँ धेरै कुरा जानकारी गर्नुभयो, कार्यपालिकामा पनि कुरा उठाउनुहुन्छ हरेकचोटि हाम्रो पार्वती विक ज्यूले, उहाँले पनि चाहिँ धेरै कुरामा प्रयास गर्नुभयो, आफै जानुभयो भन्नुहुन्छ, तर दुईवटा मान्छे एउटा मान्छेले बोलेको चाहिँ आवाज आउँदो रहन्छ सर, एउटा गुनासो पनि छ।
हजुर, पक्कै पनि अब यो समस्या छ। तपाईँको विद्यालयमा कुनै दिन आउँला होइन, अहिले अलिकति समय मिलेको छैन, हामी आउँला, त्यहाँ विद्यार्थीहरूलाई पढाइराखेको अवस्थामा कसरी पढाउनुहुन्छ त्यो पनि हामी रिपोर्टिङ गरौँला, त्यतिखेर खबर गर्नुहोला। अहिले चाहिँ रहन्छ, मलाई चाहिँ आउन खुब मन लागेको छ। र त्यो क्षेत्रमा रहेको विद्यालय जो जाजरकोटको एउटा मात्रै विद्यालय, यो दृष्टिविहीनहरूका लागि फोकस गरेको विद्यालय यहीँ भेरी नगरपालिकाको भेरियामा छ र त्यो विद्यालय छ भन्ने समेत पनि कतिपय मान्छेलाई थाहा नहुन सक्छ। त्यो विद्यालयको अवस्था तपाईँले अहिले आफ्नै घरबाट अध्यापन गराइराख्नु भएको छ, सुख दुःख आफ्नै घर परिवार जस्तो गरेर दुःख गरिराख्नु भएको छ भने तपाईँको यो मूल्याङ्कन, यो तपाईँको योगदानको कदर पनि सायद त्यति धेरै भएको जस्तो मलाई लाग्दैन।
लागेन सर मलाई पनि, म पनि अझै भन्छु कि तर ठिकै छ, मलाई जिल्लाले कसैले पनि अब कदर त्यस्तो मूल्याङ्कनको अहिले सबैभन्दा चाहिँ एउटा राम्रो प्रयास गरेको थिएँ मैले, जस्तो मिहिनेत गरेको थिएँ त्यति मैले त्यति सम्मान पाएको भए सबैमा सहजता पनि हुन्थ्यो। अब आउने दृष्टिविहीन भाइ बहिनीहरूलाई यो रेडियो सुनेर बसिरहनुभएका दृष्टिविहीन भाइ बहिनी, अपाङ्गता भएका व्यक्ति, अपाङ्गता सरोकारवाला सबैमा एउटा आग्रह सूचना के गर्छु भने अब यो लकडाउन खुल्न बित्तिकै मेरो सम्पर्क नम्बर 9748067349 मा फोन गर्नुहोला। अर्को नम्बर छ 9846826750 9मा फोन गर्नुहोला। त्यसपछि मलाई बेला बेलामा तपाईँको दृष्टिविहीनहरूको यस्तै बिचमा समस्या पर्न सक्छन्। यसै गरेर जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला प्रहरीका इकाइहरू छन्, ती थुप्रै इकाइहरूले पनि यहाँ अपाङ्गता स्रोत कक्षा छ भनेर जानकारी गराइदिनु होला। सम्बन्धित सङ्घ संस्थामा कार्यरत सङ्घ संस्था हुनुहुन्छ, हरेक क्षेत्रमा आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुभएका सामाजिक परिचालकहरू हुनुहुन्छ। अनि त्यसपछि गएर अहिले प्रत्येक जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, प्रत्येक वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ। त्यसमा वडा सदस्यज्यूहरूका पनि त्यसमा चाहिँ अगुवाई कार्यकर्ताज्यूहरू हुनुहुन्छ। सबैले यस्ता विद्यार्थीहरूलाई फेला पारेपछि तपाईँले दृष्टिविहीन अपाङ्ग स्रोत कक्षा लक्ष्मी मावि भेरियाको सम्पर्क गराइदिनु होला।
तपाईँहरूले पुर्याइदिनु होला। तपाईँहरूले अभिभावकलाई आवासीय क्षेत्र समेतको व्यवस्थाको जानकारी पनि गराइदिनु होला भन्ने हामी सम्पूर्ण श्रोताहरूलाई यो जानकारी पनि गराउन खोज्छौँ।
हजुर, जस्तो अब तपाईँको र यो हाम्रो कुराकानीलाई सुनेर अनि हेरेर, हाम्रो युट्युब च्यानल मार्फत पनि हेरेर होइन, विभिन्न ठाउँबाट तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँहरूको सहयोगका लागि पनि उहाँ चाहिँ आशावादी हुनुहुन्छ, किनकि यो यस्तो दुःखद अवस्थामा चाहिँ उहाँले यो बाध्यात्मक अवस्थामा चाहिँ आफ्नै घरबाट सेवा दिइराख्नु भएको छ। यहाँको सरकारहरू, यहाँका चाहिँ सङ्घ संस्थाहरूले खासै उल्लेख्य सहयोग नगरेको देखिन्छ, गरौँला भनेर भन्ने तर खासै सहयोग चाहिँ नगरेको हामीले पाएका छौँ। त्यसकारण वास्तविक सहयोग गर्ने निकाय, सहयोग गर्ने व्यक्तिहरूले चाहिँ यस्तो पुण्य कार्यमा चाहिँ सहयोग गरेर आफूले पुण्य कमाउने हो। त्यसका लागि पनि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो ठगेन्द्रजीसँग सम्पर्क राख्न सक्नुहुनेछ अथवा सिधै हामीसँग पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना यो भिडियोको तलपट्टि छ। हामीसँग सहकार्य गरेर पनि उहाँलाई हामी सहयोग गर्न सक्छौँ। ठगेन्द्रजी, अन्त्यमा अब जस्तो तपाईँ के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्न चाहनेहरू अनि त्यसपछि अन्य यो दर्शकहरूका लागि?
सम्पूर्ण यो रेडियो पाइला एफएम सुन्ने सम्पूर्ण श्रोताहरू र हाम्रा अगुवाई जस्तै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरूले पनि यो हेरिसक्नु भएकोलाई सिडिओ साहबलाई पनि म के भन्छु भने, सर, हाम्रो अपाङ्गता भएका व्यक्तिहरू हरेक ठाउँमा अलपत्र परेका हुन्छन्, हरेक ठाउँमा चाहिँ कोही एकदम न्यूनतम लाज बनेर बसेका हुन्छन्, कोही चाहिँ सेवा लिन, कोही छात्र, कोही वृद्ध भत्ताको लागि, कोही चाहिँ द्वन्द्व पीडितको भत्ता लिन त्यहाँसम्म आउँछन् होला, कोही नेपाली नागरिकता बनाउन त्यहाँ आउँछन् होला। सर, हजुरहरूले पनि त्यहाँबाट ल दृष्टिविहीन अपाङ्ग स्रोत कक्षा छ, नेत्रहीन सङ्घ पनि छ, त्यस्ता दृष्टिविहीन अपाङ्गता भएपछि त्यहाँ पठाइदिनुहोस् भनेर सपोर्ट गर्नुहोला। अनि हाम्रा सम्पूर्ण राजनीतिक दलका यता विभिन्न सरकारवाला सङ्घ संस्थाहरू हुनुहुन्छ, सरकारी निकायका कर्मचारीहरू पनि हुनुहुन्छ, यो युट्युब च्यानल हेरेर बस्नुभएको होला। उहाँहरूले पनि तर अपाङ्गता भएका व्यक्तिहरूलाई ल सहयोग गर्नुपर्छ। हामीले जसरी भए पनि जाजरकोट जिल्लाको एउटा नमुना विद्यालयको रूपमा दृष्टिविहीनहरूको एउटा आँखा खोलिदिनुपर्छ भन्ने जस्तो एउटा मनसाय राखिदिनु हुनका साथै हामी यो सम्पूर्ण श्रोता स्थानीय तहमा गाउँ ग्रामीण क्षेत्रमा घाँस काटिरहेका, डोको बोकिरहेका दिदीबहिनीहरूलाई पनि यो सन्देश जाओस्। अपाङ्गता उहाँहरूको पनि कहिले आफ्नै छोराहरू कहिले अपाङ्गता भएर लाजले नै नभन्नु भएको हुनसक्छ, तर उहाँहरूले पनि लाज नमानेर आफ्नै छोरा सम्झेर तपाईँहरूले पनि अपाङ्गता भएका दृष्टिविहीन भएका बच्चाहरूलाई स्कुलमा ल्याइदिनु भयो भने तपाईँले राज्यले दिने सेवा सुविधामा पनि पहुँचको लागि, प्रयासको लागि हामी सम्पूर्ण सङ्घ संस्था लगायत हामी पहल गर्नेछौँ र रेडियो पाइला एफएमले पनि हामीलाई चाहिँ धेरै धेरै सहयोग गर्नेछ भन्ने आशा राख्दै अब म सरसँग पनि अन्तिम बिदाईको कुराकानी गर्ने होला।
हुन्छ हुन्छ ठगेनजी, अब एकदमै महत्त्वपूर्ण जानकारी गराउनु भयो। तपाईँ पनि टाढा जानुपर्ने होला, टाढै छ तपाईँको बस्ने ठाउँ, त्यसकारण यो कुराकानीको क्रमलाई यहीँ छुट्याउँछौँ र यो कार्यक्रम हेरेर सुनेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक तथा श्रोतालाई हामी धन्यवाद दिन चाहन्छौँ। ठगेन्द्रजीले जुन अभियान गर्नुभएको छ दृष्टिविहीन फरक क्षमता भएका बालबालिकाहरूलाई पढाउनका लागि, एउटा शिक्षा प्रदान गर्नका लागि, शिक्षा नै एउटा उज्यालो प्रकाशको ज्योति हो, त्यो ज्योति बनाउनका लागि उहाँले जुन।